कोही त छ मलाई बुझ्ने जस्तो लाग्छ क्या। रुन मन थिएन मलाई, नराम्रो लाग्छ। अब संसारबाट मरेर जाउँ जस्तो लाग्छ, तर नराम्रो सोच आओस् आएपछि त्यो खुसी देखिनु र खुसी हुनुमा डिफ्रेन्ट छ नि त। अब मान्छेले अब गीतहरू गायो, राम्रो लुगा लायो, रातभरि आँखा रोएर सुनेको हुन्छ, बिहान मेकअप गरेपछि उज्यालो देखिन्छ है, धन्न मेकअप।
चर्चित गायिका एलिना चौहानले आफ्नो डिभोर्स र आफू हिंसामा परेको कुरा भर्खरै आज यस्तो कुरा सार्वजनिक गरिन्। आखिरी चर्चित गायिका एलिना चौहानको बिहे भएको एक वर्ष नहुँदै किन भयो उनको डिभोर्स? के साँच्चीकै गायिका एलिना चौहानलाई उनका श्रीमानले यस्तो समेत गरेकै हुन् त? आखिरी के कारण गायिका एलिना चौहान र उनका श्रीमानबीच डिभोर्स हुन पुग्यो? पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईहरू गायिका एलिना चौहानको ठुलो फ्यान हुनुहुन्छ भने यो भिडियोलाई एक लाइक गरेर एक सेयर गर्न पनि नबिर्सनुहोला। दर्शकबिनहरू यति बेला सामाजिक सञ्जाल यत्रतत्र सर्वत्र चर्चित गायिका एलिना चौहानको डिभोर्स र घरेलु हिंसाको बारेमा निकै नै चर्चा भएको छ भने त्यस्तै आज गायिका एलिना चौहानले आफ्नो डिभोर्स र आफू हिंसामा परेको कुरा यस्तो सार्वजनिक गरे लगत्तै गायिका एलिना चौहानका फ्यानहरू भने निकै नै चिन्तित बनेका छन्। चर्चित गायिका एलिना चौहानको वैवाहिक जीवनमा ददार आएको चर्चा एक कान दुई कान मैदान भइरहेको छ भने गत वैशाखमा बागलुङका विष्णु सापकोटासँग बिहे गरेकी चर्चित गायिका एलिना चौहानले बिहे भएको एक वर्ष नपुग्दै उनले सम्बन्ध विच्छेदको चोट खेप्नु परेको छ भने त्यस्तै गायिका एलिना चौहानको डिभोर्सको विषयमा भने गायिका एलिना चौहानले यस्तो कुरा समेत सार्वजनिक गरेकी छिन्। उनले हाल व्यक्तिगत जीवनबारे उठेका प्रश्नहरूको निकै नै ठुलो सामना गरिरहेकी छिन् भने त्यस्तै उनी जुन कार्यक्रममा जाँदा पनि अहिले नेपाली दर्शक श्रोताहरूले तपाईको डिभोर्स के कारणले भयो भन्दै धेरैजनाले प्रश्न समेत गरेका छन्। बिहे भन्दा पहिला चर्चित गायिका एलिना चौहानले आफूहरू दुवैजनाको कुरा मिलेको र आफूलाई आफ्नो श्रीमानले सांगीतिक यात्राको लागि कहीँ पनि रोकटोक नगर्ने भने लगत्तै दुईजनाको राजी खुसीमा बिहे गरेको, तर अहिले पछि आएर सम्बन्धमा ददार आएपछि डिभोर्स भएको हुन सक्ने गायिका एलिना चौहानका फ्यानहरूले बताएका छन्। यसो त पछिल्लो समय चर्चित गायिका एलिना चौहान अस्ट्रेलियाबाट फर्केर आएको पनि धेरै महिना भएको छ भने अहिले गायिका एलिना चौहानले कुनै पनि कुरामा आफू अस्ट्रेलिया पुनः जाने भन्ने विषयमा कतै सञ्चार माध्यमहरूमा जानकारी नगराए लगत्तै गायिका एलिना चौहान र उनको श्रीमानको डिभोर्स र सम्बन्ध विच्छेद भइसकेको कुरा गायिका एलिना चौहानका फ्यानहरूले आकलन समेत गरेका छन्। यसो त नेपालकै चर्चित गायिकाको रूपमा चिनिन सफल भएकी गायिका एलिना चौहानको यसरी बिहे भएको एक वर्ष नबित्दै सम्बन्ध विच्छेद हुनुले भने अहिले उनको सामाजिक सञ्जालमा निकै नै चर्चा समेत चलेको छ।